आर्यन सैलुन। रोनाल्डोको जस्तो काट्ने छोरो कपाल, रोनाल्डोको जसरी काट्न लागिरहेछ बाबुले। बाबाको पनि कपाल काट्ने नि त। यो मान्छे को हो? कस्तो ह्यान्डसम छ हाम्रो बाबु। के भयो, चिलायो? फाइनली चाहिँ अब कपाल काटेर यस्तो ह्यान्डसम देखेको छ मेरो बाबुको अगाडि। आर्यन सैलुन, आर्यन सैलुनमा चाहिँ आज हामी बाबुको कपाल काट्न जाँदैछौँ। आज चाहिँ धेरै समयपछि मेरो बाबुकै कपाल काट्न लागेको। डिजाइन पनि पुरा यस्तो उसैको चोइसमा। ओ हिरो, के काटेको? कपाल काटिदिँदै हो बाबुको। फाइनली गाइस, आज चाहिँ बाबुको कपाल काट्न आएको हामी। कपाल पनि काट्दै हो। त्यहाँनिर हो, उसैको चोइसले काट्ने रे कपाल पनि। रोनाल्डोको जस्तो काट्ने छोरो कपाल, काट न, हुन्छ। यो चाहिँ म हो, यो म हो र मैले बोकेको यो चाहिँ 24 अल्ट्रा हो। हामी चाहिँ कपाल काटिदिँदैछौँ। ओ हिरो, बाबाको पनि कपाल काट्ने नि त। बाबाले तिमी रोनाल्डो भन्ने हुन्छ? रोनाल्डोको छोरो हो तिमी कि उमेशको छोरो हो? टाइमै हुँदैन, लास्टै बिजी बिजी भएर टाइम फुर्सदै निकाल्न पनि सकिँदैन बाबुको कपाल काट्नलाई। बिहानको 6 बजे गएपछि एकचोटि बेलुका निक्लिने गरे, बेलुका आउने गरे, बिहान निक्लेपछि एकैचोटि बेलुका आउने गरे, कपाल काट्ने फुर्सदै हुँदैन। अनि त्यही भएर बाबुको चाहिँ आज अलि छिटै अफिसबाट निक्लेर टाइम निकालेर हामी यहाँ सिन्दुरेघारीमा रहेको एकदम फेमस कपाल काट्ने हेयर सैलुन, हाम्रो बचपनमा पनि यहीँ काटेको थियो, सर्पन दाइले खुब काटिदिन्थ्यो हामीलाई चाहिँ। अब यहाँ चाहिँ ऊ सर्पन दाइको अङ्कल हुनुहुँदो रहेछ उहाँ। बाबुको यहाँ कपाल एकदम रोनाल्डोको जसरी काट्न लागिरहेछ बाबुले, होइन? यो चाहिँ जुनियर रोनाल्डो रे हाम्रो बाबु। रोनाल्डो हाँसी पनि रहेछ म। यो चाहिँ हाम्रो मिसेस हुनुहुन्छ। यो मान्छे को हो? कि साम्बाको जस्तो काट्ने बाबु? साम्बाको जस्तो काट्ने त साम्बाले यस्तै काट्छ। फाइनल लुक हाम्रो बाबुलाई त, हाम्रो बाबु पनि ह्यान्डसम छ नि है, होइन? यो चाहिँ हाम्रो गाउँ सिन्दुरेघारी चोक, यो चाहिँ चोक रहेको छ। यो चाहिँ सिन्दुरेघारी चोक रहेको छ। यो चाहिँ बिस्तारै अब सकिसक्यो। अब यो चाहिँ पछाडिको लुक्स हो बाबुको। ओ मिस्टर ह्यान्डसम, कहाँ चिलायो यहाँ? अनि हाम्रो अंशुमन त कति धेरै ज्ञानी छ है, रुँदा पनि रुँदैन कपाल काट्ने बेला, अरू त रुन्छ होइन। तपाईँहरूको नानी बाबु चाहिँ रुन्छ कि रुँदैन कपाल काट्दाखेरि? हाम्रो बाबु त रुँदैन, कति ज्ञानी भएर बस्छ, रुँदा पनि रुँदैन है। कस्तो ह्यान्डसम छ हाम्रो बाबु। के भयो, चिलायो? कहाँ चिलायो? हल्का हल्का काटिदिनु न माथिको। अगाडिको यहाँ अगाडिको अब लुक्स काट्न लागेको बाबुको। अगाडि धेरै छोटो नबनाइदिनु है दाइ, ल ल, अगाडि धेरै नछुटाइदिनु, ह्यान्डसम बनाउनु पऱ्यो नि त। भोलिदेखि फेरि चपुरमा अंशुमनको गर्लफ्रेन्डहरू फेरि हेरे हेरे भयो भने अंशुमन ओ कति ह्यान्डसम भएर आएको तिमी भनेर, होइन? गर्लफ्रेन्ड छ कि छैन बाबु?
दुईटा त छ क्यारे है, साथी हो कि गर्लफ्रेन्ड हो? ल ल ल, अब भइसक्यो। अब कपाल बाबुको सकिन पनि लागेको छ। अनि पछाडिको यति काटेर अब यो अगाडिको मिलाउँदै हुनुहुन्छ यहाँ। मेरो त अझै बाँकी छ कपाल काट्न। अस्ति भर्खर काटेको, आशिष दाईको बिहेमा जानुभन्दा अगाडि काटेको थियो। मेरो पनि कटिङ यस्तो यस्तो छ, बाबुको जस्तै कटिङ गर्ने भनेको। अब के छ त अनि अरू खबर? साथीहरू ठिक छ? सन्चै हो? सकेको हो दाइ? ल पानी सानी मारिदिएर अगाडिको मिलाइदिनु त। बिलेट लगाइदिनु, राम्रो देखिन्छ। बिलेट लगाइदिनु, क्लियर देख्छ कि बिलेट लगायो भने चाहिँ। फाइनली चाहिँ अब कपाल काटेर यस्तो ह्यान्डसम देखेको छ मेरो बाबुको, अगाडिबाट हेर्दा पनि पछाडिबाट हेर्दा पनि। यो चाहिँ कपाल काटेर अब घर जान थालेको, बाबुको आफै मिलाइरहेको छ। कपाल काटेर घर जान थालेको। Bye bye, see you, bye bye, see you next video. कपाल काट्यो, किन्दैन केही पनि। पछाडि फर्की त, पछाडि फर्की अनि किनिदिन्छु। ल पछाडि फर्की अनि किनिदिन्छु, नभए किनिदिन्छु।